अस्ति प्रशिक्षण कार्यक्रम पनि जिल्ला स्तरीय कार्यक्रम अब झापा जिल्ला, मोरङ जिल्लामा, सुनसरी जिल्लामा समापन भइसकेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले गरेको then, त्याग, तपस्याहरूको बारेमा सबै प्राय प्राय जानकार नै हुनुहुन्छ जस्तो लाग्छ। उहाँले आज देखाउनु भएको जुन दर्शन सिद्धान्त अन्तर्गत बाटोमा जति पनि मङ्गोल मूलवासीहरू अब नहेरिकन नहुने अवस्था आइसकेको अब सबै तपाईँ हामीलाई जानकार नै छ। र अब देशव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू अब अब्बल रूपमा खट्नुपर्ने, अब आउने लक्षित चौरासीलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्ने अवस्था आएको छ। पहिलाभन्दा धेरै खट्नुपर्ने अवस्थाहरू म देख्छु। त्यही अनुसारले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ भव्य सभ्य बनाउनुको निम्ति, उचाइमा पुर्याउनको निम्ति हाम्रो नेता कार्यकर्ताहरूले अब खट्नुपर्ने अवस्था देखेर चाहिँ अब मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि आजको दिनदेखि मैले के घोषणा गर्न चाहन्छु भने आज यो मसँग रहेको साधन मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभामा रहने गरेर, विशेष गरेर हाम्रो केन्द्रीय कार्यालयमा चाहिँ रहने गरेर कहिलेकाहीँ झापा जिल्ला, मोरङ जिल्लामा चाहिँ पाहुनाको रूपमा अब यो गाडी आउनेछ। मेरो व्यक्तिगत अवस्थामा रहने छैन। यो अब यो सङ्गठनको मातहतमा रहनेछ। त्यस पछाडि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई पक्कै पनि उचाइमा पुर्याउँछ भन्ने आशा पनि मैले व्यक्तिगत तर्फबाट बोकेको छु। अब महामानव डाक्टर गोपाल गुरुङज्यूले अब मृत्युपछिको फुलमाला भन्दा बाँच्दा अघिकै यो जुन सहयोग चाहिँ ठुलो भन्ने एउटा ऊ छ। अहिले श्रद्धेय प्रेसिडेन्टज्यूले पनि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर अब सामाजिक स्वार्थमा लाग्नुपर्छ एउटा भावना बोकेर चाहिँ मैले यो घोषणा गरेको हो। अब पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ पूर्व पश्चिमको दौरानमा विभिन्न मैला धुलो यो पानी झरी यसलाई नभनिकन पनि पक्कै पनि हाम्रो नेतृत्व वर्गहरू चाहिँ कुद्नुहुन्छ भन्ने आशा पनि बोकेको छु। र यति भन्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।